दाजु नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम अजय कुमार राई हो।
हजुर कहाँबाट आउनुभयो?
म सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 सिरुटारबाट, भक्तपुरबाट हो। हजुर,
ए टाढोबाट आउनुभएछ त।
अलि टाढै नै, अलिक भनौँ उपत्यकाभित्रको चाहिँ टाढै हो, तर
श्रम हर्क साम्पाङले गाडी भाडा दिएर आउनुभयो कि कसरी आउनुभयो?
होइन, हामी आफ्नै लगानीमा आउँछौँ।
ए त्यही त नि, फेरि यस्तोमा त पैसा दिन्छ भनेर पनि यसो कतै हल्ला सुनिन्छ र नि, हावा लाग्यो सबै।
होइन, त्यो सायद कसै कसैले त्यस्तो हावा छोड्छ होला, तर हामी त्यो हावाको पछि लाग्नु छोडेका छौँ।
ए भनेपछि तपाईँ आफ्नै उयोबाट चाहिँ आफ्नै स्रोत साधनबाट आफै प्रभावित भएर आउनुभएको, त्यो जबरजस्ती त होइन होला।
हामी आफ्नै स्रोत साधनमा हो। हजुर हजुर हजुर। होइन, यहाँ कसैलाई त्यस्तो
किन चाहिँ यसरी श्रमदानमा सहभागी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो मलाई लागेको चाहिँ कसरी किन भने हाम्रो बाबुबाजेहरूले हलो पनि जोत्नुहुन्थ्यो, कोदालो पनि खन्नुहुन्थ्यो, ढुङ्गा टिप्नुहुन्थ्यो, गारो लाउनुहुन्थ्यो, भत्किएको ठाउँमा बारी निकाल्नुहुन्थ्यो गारो लगाएर है। त्यो चाहिँ श्रम हो। अनि श्रम गरेर चाहिँ के हुन्छ त भन्दाखेरि नयाँ हामीले खाने कुराहरू उत्पादन हुन्छ, खाद्यान्नहरू। अनि त्यो खाद्यान्न खाएपछि हामी हाम्रो प्राण रहने हो। अब कतिपयले चाहिँ के पनि गर्छ भने एउटा पेसा, गफलाई पेसा बनाउने, अनि गफ गरेर आफू घुम्ने कुर्सीमा बसेर अरूलाई चाहिँ हप्काइ धप्काइ गरेर यता गर उता गर भनेर चाहिँ अरूलाई श्रम गराएर चाहिँ आफू मोटाउने काम पनि गर्छन् गर्नु चाहिँ। तर त्यो चाहिँ हामी जे जति यहाँ यसरी भेला हुन्छौँ, आफ्नो स्रोत साधनमा आएर चाहिँ हामीहरूले श्रम संस्कृतिको दस्तावेज अनुरूप श्रम गरेर चाहिँ हामी सभ्य हुन्छौँ है भनेर भन्नु सिकाएको छ। त्यो सिकाए बमोजिमको चाहिँ हो रहेछ भनेर एउटा विचार हुने बुझ्ने मान्छे जति यहाँ यसरी सङ्कलन भइन्छ, भेला भइन्छ, श्रम गरिन्छ, सरसफाइ गर्दाखेरि सुस्वास्थ्य रहन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसो भएको हुँदाखेरि हामीले श्रम भनेको चाहिँ हाम्रो मूल कर्तव्य हो भन्ने मान्यताको साथ यहाँ भेला भइन्छ। यो एउटा विचार, यस्तो विचार आउने जतिको यहाँ यस्तो ठाउँमा भेला भइन्छ र यो चाहिँ सिद्धान्तलाई नै पछ्याएर अगाडि बढिन्छ। अब होइन, कहाँ त्यसरी हुन्छ काम गर्नु भन्दाखेरि हामी अब काम गर्नु सकिँदैन, मान्छेलाई भ्रम छरेर चाहिँ सजिलो हुन्छ भन्ने त्यो धारणा लिने मान्छेहरू जति चाहिँ अर्कोतिर जान्छ। यसको चाहिँ फ्याकल्टी आफ्नै पाटो छ। श्रम संस्कृति पार्टीले अगाडि सारेको दस्तावेज बमोजिम चाहिँ हामीले यहाँ काम गर्नु आएको, हामी काम गर्छौँ, यो हाम्रो कर्तव्य हो। यसमा मात्रै नभएर हामीले के केमा गर्छौँ भन्दा कुनै असहाय छ, बाधा पर्नु गएछ, ऊ कहीँ बाटो सहारा नपाएर आपत परिरहेछ भने हामी त्यस्तो व्यक्तिलाई सघाउँछौँ पनि। उसको घरै भत्कियो, बस्ने ठाउँै छैन भने हामी उसको घर पनि बनाइदिने काम पनि गर्छौँ। कुनै मठ मन्दिर, देवस्थलहरूमा, कुनै धर्मशाला पार्टी पौवाहरूमा हामी सरसफाइ गरेर मैला धैला भएको ठाउँलाई अन्साइ पन्साइ गरेर हामी फ्याँकेर त्यसलाई सफा बनाउँछौँ। हाम्रो कामहरू त्यसो। अनि यति मात्रै नभएर हामी खेतबारीमा हलो जोत्ने, कोदालो खन्ने काम गरेर धान रोप्ने, मकै छर्ने, कोदो रोप्ने, विभिन्न खाद्यान्न बालीहरू लगाउने काम पनि हामी गर्छौँ। यो श्रम संस्कृति पार्टीको सिद्धान्त बमोजिमको कार्यक्षेत्र पर्नु गएको हुँदा हामी त्यसो गर्छौँ र त्यसैको लागि हामी यहाँ भेला भएको छौँ। यहाँ यी सबैजना, यहाँ यी जेनजी पुस्ताको सबै स्वयंसेवकहरू, यो चुनावी अवधिभरिको यो स्वयंसेवकहरू, अब के भन्छ यहाँनिर चाहिँ म्यादी प्रहरी भन्छ क्यारे, जे हो स्वयंसेवी, हजुर, स्वयंसेवकहरू, स्काउटहरू सबै स्फूर्त साथ स्वेच्छाले यहाँ आउनुभएको छ।
उहाँहरू चाहिँ स्काउटको।
यहाँ हामी पनि तपाईँहरूले गरे जस्तो गरौँ न त, अब यो हामीले पनि परम्परा बसाल्नु पर्ने रहेछ नि त भन्ने कुराहरू यो स्काउटको यो विद्यार्थी भाइ बहिनीहरू पनि लागि पर्नु भएको छ। किनभने यो हामीले काम गरेको देखेर वृद्धदेखि युवासम्म, जेनजी पुस्ताहरूसम्म सबै यसमा लागि परेको छ। तर यहाँ कसैको लु आउनै पर्छ, यहाँ हुनैपर्छ है भनेर भन्ने कुरो कसैको पनि छैन।
हो।
जसले गरेको देख्यो, देखेपछि के हो भनेर सोधेपछि श्रम संस्कृति पार्टीले एउटा निर्देशन दिएको, श्रम गर्नुपर्छ है, श्रम सिक्नुपर्छ, गर्नुपर्छ, अल्छी हुनु हुँदैन, जाँगरिलो हुनुपर्छ भनेर भन्ने निर्देशन गरेको हुँदा यो काम गर्नु लागि, यो काम गरेको देखेर यस प्रभावमा अरूहरू पनि लागि पर्नु हुँदैछ।
ल यसको चाहिँ यो श्रम संस्कृतिको चाहिँ यो सिद्धान्त चाहिँ एकदम राम्रो छ, श्रम गर्नुपर्छ भन्ने सिद्धान्त।
अहिलेको तुलनामा धेरैवटा पार्टी हेरियो। अब 2048 सालदेखि मैले चाहिँ दुईवटा तिनवटा पार्टीलाई हेरेँ। त्यो पार्टीहरूले कोही चाहिँ हाथी छाप चप्पल लगाएर पिकनिक खानु जाने मान्छेहरू त रहर त उसलाई पनि थियो होला, अरू सुटबुट कसरी हिँड्ने, तर अलिकति आर्थिक अवस्थाले नाजुक भएर चाहिँ हाथी छाप चप्पल लगाएर चाहिँ पिकनिक खानु गएको विद्यार्थीहरू अहिले गगनचुम्बी महल बनाएर चाहिँ आलिसान महलमा आसीन छ।
कहाँबाट आयो त्यत्रो पैसा?
त्यो चाहिँ के गरेर कहाँबाट आएको त भन्दाखेरि चाहिँ गफ गरे भरमा आउँदो रहेछ।
चिल्लो कुरा मिठो कुरा गरेर।
अनि चिप्लो चाप्लो घस्ने, अनि आफू चिल्लो कारमा हिँड्ने, अरूलाई पैदल हिँडाउने, त्यो गर्नु बित्तिकै त्यहाँनिर त्यो पैदल हिँड्नेहरूको स्रोत जुटाएपछि अनि चिल्लो कारमा हिँड्ने माध्यम त्यो बन्द रहेछ। त्यसरी हिँडेको पनि अब देखियो। अब अर्कोले पहिचान भनेर पहिचानको चाहिँ कुरा उठाएर पहिचानवादी हुँ भनेर कुरा उठायो, भरे अन्तिममा गएर पहिचानको विरुद्धमा गएर व्हिप जारी गरेर यहाँनिर पहिचानलाई बिथोले। अहिले त्यो पार्टी हरायो, त्यो पार्टी हराएको छ। त्यसलाई पनि सघाइ हेरियो। अनि त्यही केही नहुँदाखेरि न्युट्रल बसेको म अहिले 8 वर्ष भयो चुप लागि बसेको। अनि 8 वर्ष पछाडि एउटा सपुत उदाएछ पूर्वपट्टिबाट। हुन त पहिले रामप्रसाद राई पनि पूर्वैबाट उदाएको हो, उहाँलाई चाहिँ बेपत्ता पारियो। हिजो शहीद दिवस मनाइयो, त्यो शहीद दिवसको लिस्टामा रामप्रसाद राईको नाम अटेको छैन, प्रथम शहीद लखन थापाको नाम अटेको छैन। महान शहीद तिब्बतलाई जितेर चाहिँ नेपाल सरकारलाई चाहिँ वार्षिक त्यो रकमको थैलो चाहिँ मैले भुलेँ अहिले, जे होस् वार्षिक रकम तिब्बतले नेपाललाई बुझाउनु पर्ने सम्झौता गरेर आएको महान शहीद त्यो चाहिँ भीम नरसिंह मल्ल, उहाँहरूको नाम अटेको छैन। यो शहीद दिवसमा यहाँ 4 शहीदको नाम लेखिन्छ, 4 शहीदको नाम भजिन्छ। त्यसो हो। अब
यो कुरालाई पनि श्रम संस्कृतिले चाहिँ विचार गर्नुपर्छ।
त्यो कुरालाई उजागर गर्नुपर्ने हुन्छ।
हो,
र रामप्रसाद राई बेपत्ता हुनुमा किन अहिलेसम्म पनि त्यत्रो रामप्रसाद राईको पराक्रम, रामप्रसाद राई भनेको भोजपुरवासी घरमा जन्मेको जर्मसिंह राईको छोरा हो।
को हुनुहुन्थ्यो उहाँ? ए, उहाँको ब्याकग्राउन्ड?
अनि रामप्रसाद राई भनेको चाहिँ काङ्ग्रेसको चाहिँ विशाल नेता हो। काङ्ग्रेस पूर्व नेपाल जित्दै जित्दै आएर राणा शासन हटायो।
ए,
राणा शासन हटाएपछि अनि त्यो राणा
यहाँ चाहिँ भनेको चाहिँ यहाँ जातीय विभेद पनि देखियो।
त्यहाँ धेरै कुराको विभेद छ। यहाँनिर यो गर्नुको लागि यो कुरा गर्दै जाँदाखेरि सुरुदेखि अन्तिमसम्म गर्नु हो भने एक हप्ता लाग्छ।
ल, यहाँसँग यो कुराको बारेमा विशेष छलफल गर्ने नै छु।
हजुर।
हस्, धन्यवाद।
अनि बेपत्ता हुनुभयो, उहाँको पराक्रमको उपजले अहिले एक दुईवटा पार्टीहरूले मजासँगले खाइराखेको छ, सत्ता चलाइराखेको छ, तर उहाँको नाम चाहिँ अहिले आउँदैन भने यो विभिन्न कुराहरूमा यहाँ विभेद छ, जातीय विभेद छ, यहाँ श्रम विभेद छ, विभिन्न कुराहरू छ। यसलाई अहिले नै भनेर सकिँदैन, साध्य हुँदैन। हामीहरूले विषय फाँटोमा मोटामोटी कुरा गरेर बुझ्नुपर्ने हुन्छ,
श्रम संस्कृति पार्टीले चाहिँ यो कुरा, श्रम संस्कृति पार्टीले चाहिँ यो कुरालाई चाहिँ उजागर गर्नु सक्छ।
उजागर गर्नुपर्छ। र श्रम संस्कृति पार्टीको प्रमुख प्रमुख नेतृत्वहरूलाई अलिकति केहीको सुरक्षा चुनौतीहरू पनि यहाँ देखिएछ। त्यसमा तपाईँ हामीले पनि अलिकति मिडियादेखि लिएर सम्पूर्ण श्रमदाताहरूले अलि ध्यान पुर्याउनु पर्ने जस्तो पनि देखिँदैछ। यसको लागि पनि हामी सतर्क हुनुपर्ने देखिँदैछ।
हस् हस् ल, धन्यवाद समय र जानकारीको लागि।
हजुर हजुर।
हामी तपाईँसँग पछि पनि फेरि जोडिनेछौँ।